मञ्चबाट म विशेष आज सरकारको तर्फबाट म घोषणा गर्न चाहन्छु, विशेष गरेर यी अतुलनीय योगदान भएकोमा स्वर्गीय नरबहादुर भण्डारी र पूर्व सांसद श्रीमती दिलकुमारी भण्डारीलाई नेपाली विरासत संरक्षण उपाधि प्रदान गर्ने घोषणा पनि म गर्न चाहन्छु। अभिनेता आशुतोष राणाले अवार्ड ग्रहण गरिसकेपछि दिएको भाषणले देशव्यापी प्रशंसा बटुलेको थियो। जब उनी भाषण गर्न मञ्चमा पुगे, त्यति बेला सबैले अन्य अभिनेताहरूले सरह आशुतोष राणाले पनि अङ्ग्रेजीमा बोल्छन् भन्ने सोचेका थिए, तर सबैको अनुमानलाई गलत साबित गर्दै उनले हिन्दी भाषामा आफ्ना कुराहरू राखे। उनको त्यो भाषणलाई देशका सबै प्रतिष्ठित समाचार पत्रहरूले बडो सम्मानको साथमा प्रकाशित गरेका थिए। बलिउडका स्थापित अङ्ग्रेजी भाषाको परम्पराबाट अलग भएर हिन्दीमा बोल्नु आशुतोष राणाले देशवासी प्रशंसा बटुल्नुको कारण थिएन, तर वास्तविक कारण थियो शुद्ध हिन्दीमा भाषण गर्नु। हाम्रा नानीहरूलाई नेपाली भाषामा कथाहरू सुनाऊ र नेपाली भाषाका पुस्तकहरू पढ्न प्रेरित गरौँ। नेपाली भाषालाई पूर्ण रूपमा बोल्ने र लेख्ने कुराहरूलाई फेसन बनाऊ। यसलाई गर्वको विषय, हाम्रो सांस्कृतिक शक्ति र पहिचानको प्रतीक बनाऊ। जसरी हामी अङ्ग्रेजीमा ग्रामर नाजी बन्छौँ, त्यसरी नेपालीमा पनि हामी ग्रामर नाजी बन्नुपर्छ। जसरी अरूको अङ्ग्रेजीमा देखिने गलत ग्रामर वा उच्चारणलाई हामीले तुरुन्तै औँलाउने गर्छौँ, त्यसरी नै नेपाली भाषाको प्रयोगमा देखिने त्रुटिहरूलाई पनि तुरुन्त औँलाउने र सच्याइदिने अभ्यासको विकास हामीमा गर्नु जरुरी छ। अङ्ग्रेजी भाषाको प्रयोगमा देखिने त्रुटिहरूलाई औँलाउने र सच्याउने जुन प्रवृत्ति हामीमा छ, त्यसले अङ्ग्रेजी भाषाप्रतिको हाम्रो सम्मानलाई दर्शाउँछ। तर दुर्भाग्य कुरा, नेपाली भाषामा हामीले यो प्रविधिलाई लागू गर्दैनौँ। हामी अङ्ग्रेजी भाषालाई जुन सम्मान दिन्छौँ, त्यति नै सम्मान हाम्रो मातृभाषालाई पनि दिनुपर्छ। आजको डिजिटल युगमा हामी सबैजना कुनै न कुनै सोसियल मिडिया प्लेटफर्मसँग जोडिएका छौँ। म तपाईँहरूलाई सोसियल मिडियामा नेपाली भाषाको ग्रामर नाजी बन्ने सानो सल्लाह दिन चाहन्छु। यो सानो सुरुवात नेपाली भाषाको संरक्षण तथा प्रवर्धनमा परिवर्तनकारी पहल साबित हुनेछ। आदरणीय भाषा प्रेमी बुद्धिजीवी वर्ग, विशेष गरी नेपाली भाषा विरासतको संरक्षणमा अनि नेपाली भाषा मान्यतामा सबैभन्दा अतुलनीय योगदान स्वर्गीय नरबहादुर भण्डारी अनि पूर्व सांसद दिलकुमारी भण्डारी म्याडमको रहेको छ। यसले गर्दाखेरि म आज यस मञ्चबाट, मङ्गलबारेको यस मञ्चबाट म विशेष आज सरकारको तर्फबाट म घोषणा गर्न चाहन्छु, विशेष गरेर यी अतुलनीय योगदान भएकोमा स्वर्गीय नरबहादुर भण्डारी र पूर्व सांसद श्रीमती दिलकुमारी भण्डारीलाई नेपाली विरासत संरक्षण उपाधि प्रदान गर्ने घोषणा पनि म गर्न चाहन्छु। उहाँहरूको अतुलनीय योगदानको कारण राज्य 20 तारिक यानि 2026को 20 अगस्तको दिन आउँदो भाषा मान्यता दिवसमा स्वर्गीय नरबहादुर भण्डारी र श्रीमती दिलकुमारी भण्डारीलाई यो उपाधि प्रदान गर्नेछ। पूर्व मुख्यमन्त्री तथा आधुनिक सिक्किमका वास्तुकार स्वर्गीय नरबहादुर भण्डारीको रणनीतिक नेतृत्वले नेपाली भाषालाई भारतीय संविधानको आठौँ अनुसूचीमा समावेश गराउन जटिल सामाजिक राजनीतिक खुड्किलोहरूलाई कुशलतापूर्वक पार गर्ने ऐतिहासिक भूमिका निर्वाह गरेको सर्वविदित छ। श्रीमती दिलकुमारी भण्डारीले भाषा मान्यता आन्दोलनलाई निष्कर्षमा पुर्याउन अटल समर्पणको साथमा असाधारण नेतृत्वको उदाहरण प्रस्तुत गरिन्। कवि आख्यानकार कृष्ण धारावासीले भनेका छन्, नेपाली भाषालाई भारतीय संविधानको आठौँ अनुसूचीमा दर्ता गराउने लडाइँको अन्तिम कडी हुनुहुन्थ्यो दिलकुमारी भण्डारी। नेपाली जाति व भारतीय राष्ट्रियतामाथि यो सबैभन्दा गौरवको दिन थियो। नेपाली भाषालाई अन्तर्राष्ट्रियकरण गराउने यो पहिलो पाइला थियो। स्वर्गीय नरबहादुर भण्डारी र श्रीमती दिलकुमारी भण्डारीको नेतृत्वले सम्पूर्ण भारतीय नेपाली समुदायको आकांक्षालाई सम्बोधन गर्यो र भारतीय नेपालीहरूको पहिचानको स्थायी विरासत स्थापित भयो। उनीहरूको ऐतिहासिक योगदानको कदर स्वरूप स्वर्गीय नरबहादुर भण्डारी र श्रीमती दिलकुमारी भण्डारीलाई नेपाली विरासत संरक्षक उपाधिले विभूषित गर्ने निर्णय लिएको जानकारी साझा गर्न पाउँदा मलाई पनि।
अति गर्व महसुस भइरहेको छ।